नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। काम गर्न नसकेकोमा चौतर्फी आलोचना भएपछि प्रधानमन्त्रीले खोजे मन्त्री र सचिवसँग प्रगति विवरण। ओली भन्छन्, कमजोरीलाई तर्कले टाल्न नखोज्नु। विस्तृत शान्ति सम्झौताको 12 वर्ष, महत्वपूर्ण राजनीतिक मुद्दा सम्बोधन, द्वन्द्वपीडितलाई न्याय प्राथमिकतामै परेन। जोखिमको जिम्मा सरकारले लिँदा पनि सहुलियत कर्जा दिन बैंकहरु अनिच्छुक, घोषणा भएको 5 महिनासम्म पनि अलपत्र। यमनमा युद्धको चपेटामा बालबालिका, 3 वर्षयता 85 हजारको कुपोषणले मृत्यु। र ए डिभिजन लिगमा भोलि मनाङ मर्स्याङ्दी र थ्रीस्टार क्लब बीच प्रतिस्पर्धा, मनाङलाई चोटको पिरलो।
9 महिना पूरा भइसक्दा पनि सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको कार्य सम्पादनको समीक्षा थालेका छन्। यस क्रममा उनले मन्त्री र सचिवलाई परिवर्तन देखिने गरी जनताका पक्षमा काम गर्न र आफ्नो कमजोरीलाई तर्कले टाल्न नखोज्न भन्दै सचेत गराएका छन्। समीक्षा बैठकमा कडा रूपमा प्रस्तुत भएका प्रधानमन्त्रीको यो कदमलाई मन्त्री परिषदमा हेरफेरको तयारीका रूपमा समेत बुझिएको छ।
सरकारको काम प्रभावकारी नभएको असन्तुष्टि बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको मूल्याङ्कन सुरु गरेका छन्। यस सिलसिलामा बुधबार सिंहदरबारमा करिब आधा दर्जन मन्त्रीले आ आफ्नो मन्त्रालयको कार्य प्रगति विवरण प्रधानमन्त्री ओली समक्ष पेश गरेका छन्। करिब 4.5 घण्टा लामो छलफलमा सम्बन्धित मन्त्रीका उपस्थितिमा सचिवहरूले प्रगति विवरण पेश गरेका थिए। आइतबार सूचना तथा सञ्चार, ऊर्जा तथा सिँचाइ, वाणिज्य तथा आपूर्ति, सहरी विकास, उद्योग र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विवरण पेश गरे। यस क्रममा सबै मन्त्रालयका तर्फबाट लक्ष्य अनुसार काम नभएको तथ्य पेश गरिएको थियो। अरू मन्त्रालयले पनि यसैगरी प्रधानमन्त्री समक्ष आफ्नो प्रगति विवरण पेश गर्नेछन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले अब उहाँले आफ्नो लक्ष्यका साथ सबैलाई त्यो अनुसार एकदम घचघच्याइराख्नुहुन्छ। हरेक कार्यक्रमहरूमा, हरेक उहरूमा, बैठकहरूमा, मन्त्रीपरिषदका बैठकहरूमा उहाँले त्यो गरिराख्नै भएको छ। तर यद्यपि जति अपेक्षा हामीले चाहिँ रिजल्ट देखिनुपर्ने हो त्यति रिजल्ट चाहिँ अलि देखा परिरहेको छैन।
भन्नलाई चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेटको कार्य प्रगति प्रथम चौमासिक समीक्षा भनिए पनि मन्त्रीहरूलाई नै राखेर गरिएकाले यसलाई उनीहरूकै मूल्याङ्कनका रूपमा बुझिएको छ। यही मूल्याङ्कनका आधारमा मन्त्री परिषदमा हेरफेर हुने भएकाले सत्तारूढ दल नेकपाको बैठकमा पनि यो एजेन्डा पुग्ने भएको छ। पार्टी सचिवालयको बैठक बिहिबारका लागि पहिल्यै तय भइसकेको छ।
सचिवालयको बैठक र थायी कमिटीको बैठक बस्नुपर्ने अवस्था छ र यो बैठकमा यी सबै कुराको हामीले छलफल गर्छौँ। कार्यान्वयन गर्ने बढी जिम्मेवारी चाहिँ सरकारमा मन्त्रीभन्दा मुनि सचिव र त्योभन्दा मुनिका निकाय हुन्छ, तर त्यसलाई नेतृत्व प्रदान गर्ने जिम्मा कसको भन्दा सरकारको मन्त्रीको। त्यस हुनाले सचिवले गरेन भनेर चाहिँ मन्त्री उम्किन सक्दैन। त्यस हुनाले गरेन भन्दा कसले गरेन भन्ने अर्थ लाग्छ भन्दा मन्त्रीले गरेन भन्ने हुन्छ, पिपुलले बुझ्दा त त्यही हो।
समीक्षाका क्रममा प्रधानमन्त्री ओलीले आफ्नो अपेक्षा अनुसार काम हुन नसकेकोमा असन्तुष्टि मात्र पोखेनन्, मन्त्री र कर्मचारीहरूलाई जिम्मेवार हुन पनि सचेत गराए। खास गरी उनले भ्रष्टाचार नियन्त्रण गर्न, विकास निर्माणका कामलाई गति दिन र अनावश्यक विदेश भ्रमण नगर्न र गरेकालाई पनि प्रगति विवरण पेश गर्न निर्देशन दिए। प्रधानमन्त्रीको अग्रसरताले निर्देशनमै सीमित रहने हो वा कार्यान्वयनमै जाने हो, त्यो आगामी दिनले देखाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सन्तोष धिताल, काठमाडौँ।
तत्कालीन नेकपा माओवादीले 10 वर्षे सशस्त्र सङ्घर्ष त्यागेर हतियार बिसाएको 12 वर्ष पुगेको छ। 2065 मङ्सिर 5मा शान्ति सम्झौता भएपछि देशमा धेरै खालका राजनीतिक परिवर्तन भए, तर द्वन्द्वका क्रममा निहत्था नागरिक र द्वन्द्वरत पक्षले समेत भोगेको गैर न्यायिक ज्याजतीले छानबिन गरी पीडितलाई न्याय र पीडकलाई कानुनी कटघरामा उभ्याउने प्रक्रिया भने सन्तोषजनक छैन।
सशस्त्र सङ्घर्षको अन्त्यसँगै मुलुकले रक्तपातपूर्ण अवस्थाबाट मुक्ति पायो। त्यस्तै विद्रोही लडाकु राष्ट्रिय सेनामा समायोजन, राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा, संविधान सभाका दुई दुईवटा निर्वाचन, संविधान सभाबाट संविधान जारी, नयाँ संविधान अनुसार राज्यका तिनै तहमा निर्वाचन यस अवधिका प्रमुख राजनीतिक उपलब्धि हुन् र यी परिवर्तनले धेरै नेता, कार्यकर्ता, प्रशासक र गैर सरकारी क्षेत्रका अगुवाको जीवनशैली फेरिएको छ। तर द्वन्द्वका क्रममा मारिएका, अङ्गभङ्ग भएका र बेपत्ता पारिएकाहरूका हकमा न्यायको सार्थक पहल बितेका 12 वर्षमा हुँदै भएन। सरकारले 2071 माघ 27 गते सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन त गर्यो। 2 वर्षमा काम सम्पन्न गर्ने भन्दै गठन भएका यी आयोगको 2 वर्ष थपेर समेत आगामी माघमा समय सकिँदैछ। तर सत्यनिरूपण आयोगमा 63,000 र बेपत्ता छानबिन आयोगमा परेका 3200 उजुरीमध्ये कुनै टुङ्गो लगाइएको छैन। नतिजा तत्काल आउने अवस्था पनि छैन।
विद्यमान परिस्थितिमै चाहिँ आयोगले आफ्नो काम निष्कर्षतिर उन्मुख गराउन सक्दैन, यो चाहिँ एउटा सत्य हो। यसको लागि सरकारले खास गरी एउटा त ऐन नै परिमार्जन नगरिकन आयोगको म्यादै थपिँदैन, एउटा यो हो। अर्को चाहिँ के छ त भन्दा मैले धेरै अगाडिदेखि एउटा आयोगलाई चाहिँ यो नयाँ प्रकृतिको र संवेदनशील काम गर्ने आयोग भएको हुनाले यसलाई चाहिँ एउटा सल्लाहकार समिति जस्तो पनि जरुरी हुन्छ जो न्यायिक प्रक्रियालाई सहयोग गरोस्।
विद्रोह छाडेर शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको तत्कालीन माओवादीले पटक पटक सरकारको नेतृत्व गर्यो। माओवादीकै ठूलो हिस्सा अहिले अर्को कम्युनिस्ट घटक एमालेसँग एकीकरण भएर सरकारकै कमान सम्हालिरहेको छ। त्यो पनि इतिहासकै शक्तिशाली दुई तिहाईको। तर द्वन्द्वका क्रममा अन्याय बेहोर्नेहरूलाई न्याय दिने सवाल प्राथमिकतामा परेको छैन। दलहरूको सत्ता केन्द्रित मानसिकताले पीडितको आवाज ओझेल परेको विश्लेषक बताउँछन्।
युद्ध चलाएका मान्छे थिए नि, युद्ध चलाएको मान्छेहरूको त्यो कुरामा अहिले पछाडि सत्तामा पुगेपछि प्रायोरिटी नै भएन। त्यो कुरामा प्रायोरिटी त उनले दिनुपर्ने कुरा थियो नि, होइन? यो मान्छे उनीहरूका 4जना मान्छे मारिएकोमा 3जना मान्छे उनीहरूका मारिएका थिए, एकजनामा सत्ताको मारिएको थियो। भनेपछि 3जना मान्छे मारिएको बारे सल्भ गर्नु पर्ने को? उनीहरू होइन। कुर्सीमा पुगेपछि बिर्से, त्यो एजेन्डै बिर्से, होइन? बाहिर सडक हुँदाखेरि उठाउँछन् त्यो एजेन्डा, सिंहदरबार पुगेपछि बिर्सन्छ त्यो एजेन्डा, होइन? भन्दाखेरि एउटा कारण चाहिँ त उनीहरू आफै हुन्। अर्को त सबै दलको पनि दायित्व हो नि, त्यो माओवादीको मात्रै ठेक्का बनाएको छ अरूले पनि, माओवादीले गरेर हामीले किन गर्नु पर्यो भनेर अर्को मानसिकता, यो दुईवटा मानसिकता मिलेपछि त त्यसमा को अगाडि सर्छ त अब?
राजनीतिक परिवर्तनलाई संस्थागत गर्न त्योसँग जोडिएका सबै मुद्दाको सम्बोधन हुन जरुरी हुन्छ। त्यसैले शान्ति सम्झौताको मर्मअनुसार पीडितलाई न्याय नदिने, आयोग मात्रै बनाएर राख्ने हो भने राज्यकोषमा आर्थिक भार थप्ने र पीडितलाई थप पीडा दिने बाहेक अरू कुनै नतिजा हात लाग्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।
बृहत शान्ति सम्झौता भएको 12 वर्षमा हासिल भएका उपलब्धि र बाँकी कार्यभारबारे पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग सहकर्मी डीपी उपाध्यायले कुराकानी गरेका छन्।
शान्ति सम्झौता भएको 12 वर्ष पुग्यो। हामीले प्राप्त गरेका उपलब्धिहरू के के हुन् र शान्ति सम्झौताको मर्मअनुसार अब के बाँकी छ?
त्यसमा हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ, सबभन्दा ठुलो उपलब्धि त्यो हो। दोस्रो कुरा शान्ति सम्झौताको दोस्रो पाटो भनेको देशमा जुन दुईटा हतियारधारी शक्ति थिए, तत्कालीन शाही सेना र माओवादी जनमुक्ति सेना, यी दुईटैको समायोजन गरेर नयाँ सेना निर्माण गर्ने जुन हाम्रो लक्ष्य थियो त्यो हामीले पुरा गरेका छौँ। तेस्रो चाहिँ द्वन्द्वका क्रममा जुन भएका हत्या प्रतिहिंसा घटना थिए त्यसको छानबिन गरेर एउटा राष्ट्रिय मेलमिलाप गराउने भन्ने जुन हाम्रो लक्ष्य थियो, त्यसको निम्ति सत्यनिरूपण र मेलमिलाप आयोग हामीले बनाएका थियौँ। त्यसको काम चाहिँ अहिलेसम्म पुरा हुन सकेको छैन। त्यसैले त्यो चाहिँ हाम्रो कमजोर पक्ष रहेको छ। र जहाँसम्म समग्र जनताले के पाए त भन्ने जहाँसम्म कुरा छ, यो शान्ति प्राप्त भइसकेपछि जनताले जुन पिस डिभिडेन्ड भन्छन्, शान्तिको लाभ जुन प्राप्त गर्नुपर्थ्यो, आर्थिक विकास र समृद्धिको दिशामा देश तीव्र गतिमा जानुपर्थ्यो, त्यसमा चाहिँ अलिक ढिला भइरहेको छ। त्यो चाहिँ हाम्रो कमजोर पक्ष
राजनीतिक उद्देश्य प्राप्त भयो होला। अघि हजुरले अलिकति सङ्केत पनि गर्नुभयो, तर सङ्क्रमणकालीन न्याय अधुरो छ 12 वर्षसम्म पनि। कहाँ चुक्यौँ हामी यसमा?
हो। यसमा चाहिँ बुझाइमा अलिकति अन्तर भयो। नेपालमा के थियो भने त्रिपक्षीय द्वन्द्व भएको थियो, राजा एकापट्टि, काङ्ग्रेस र एमाले संसदवादी शक्ति अर्कोपट्टि र माओवादी शक्ति अर्कोपट्टि थिए। राजतन्त्र अन्त्य गरेपछि जुन संसदवादी शक्ति र माओवादी शक्तिले यो सम्झौता गरेका थिए, तिनीहरू दुइटैले यसको स्वामित्व लिनुपर्थ्यो। त्यसो नगरिकन हामी पछि चाहिँ यो बहुमतीय सरकार बनाउँदा एउटा सरकारमा पुग्दा अर्काले विरोध गर्ने, अर्को सरकारमा पुग्दा अर्कोले विरोध गर्ने गरेर यो लम्बिन पुग्यो। जबकि दुइटैको स्वामित्व थियो र दुइटैले यसलाई पुरा गर्नुपर्थ्यो, गल्ती त्यहाँ भएको हो। अब यसबाट सिकेर यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग मार्फत चाहिँ जो मुद्दा मामिलाका घटना आएका छन् त्यो छिटोभन्दा छिटो 2-3 महिनाभित्र छानबिन गरेर त्यसलाई टुङ्ग्याइदिने र त्यसको भनेको चाहिँ फर्गिभ एन्ड फर्गेट, बिर्सेर चाहिँ माफी देऊ भन्ने आधारमा त्यसलाई चाहिँ टुङ्ग्याइदिनु पर्यो।
यो यसको एउटा पार्ट हेर्दा सङ्क्रमणकालीन न्याय जो हामीले पाएनौँ वा भइरहेको छैन, त्यसको एउटा पार्ट हेर्दा कहिलेकाहीँ अदालतबाट द्वन्द्वकालीन मुद्दाका विषयमा फैसला आउँदा तपाईँहरू वा अहिले नेकपामा रहेको तत्कालीन माओवादीसँग सम्बद्ध मान्छेहरू अलि चर्को स्वरले विरोध गर्छन्।
80% माओवादी मरेका छन्, 20% अरू मरेका छन्, त्यस कारण माओवादी किन गर्ने भन्नु त? त्यसैले यो शान्ति सम्झौतामा काङ्ग्रेस, एमाले, माओवादी सबैले हस्ताक्षर गरे हो, ओनरसिप सबैले लिनु पर्यो नि।
आज तपाईँ पनि त्यो मूल आन्दोलन छोडेर अर्को आन्दोलनको नेतृत्व गरिरहनु भएको छ। अध्यक्ष प्रचण्ड पनि त्यो आन्दोलनलाई कहीँ अन्त लिएर बिसाउनु भएको छ। 17,000 जो मान्छे मारिए तिनको जिम्मा आज कसले लिन्छ?
हामी लिन्छौँ, मैले लिन्छु, पुरै लिन्छु। त्यो किनभनेदेखि त्यही आन्दोलनको जगमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो र यति ठुलो राजनीतिक परिवर्तन, युगान्तकारी परिवर्तन देशमा भयो, त्यसैको बलमा भयो। त्यसमा हामी सबैले गर्व गर्नुपर्छ।
तपाईँहरूले शान्ति सम्झौता गरिसकेपछि देशमा बन्दुक पड्केको छैन, तर मान्छेको मनभित्र जुन तपाईँहरूले सशस्त्र द्वन्द्वमा देखाउनु भएको आशा थियो, विकासको चाहना, समानताको चाहना, त्यसका लागि मान्छेको मनभित्र पड्किएको त्यो आवाज सुनिरहनु भएको छ?
होइन, त्यसै भएर त हामी के भन्दैछौँ भने यो शान्ति प्रक्रियालाई पूर्णता दिन हामीले ढिलो गऱ्यौँ, त्यो ढिलो गर्नु हुँदैन थियो। अब जे हुनु भइसक्यो, त्यसले अब ढिलो नगरिकन सत्यनिरूपण मेलमिलाप आयोग मार्फत क्षमादान गरेर यसलाई टुङ्ग्याइदिने र जुन बेपत्ता भएका मारिएका जुन परिवार छन् त्यसलाई परिपूर्ण दिएर उनको परिवारको व्यवस्था चाहिँ गरिदिने काम हामीले गऱ्यौँ।
द्वन्द्व पीडित त आज पनि रोइरहेका छन्। यसको अर्थ तपाईँले अघि जिम्मा लिन्छु त भन्नुभयो, के 10 वर्षे वा तपाईँहरूले गरेको सशस्त्र सङ्घर्ष जसले राजनीतिक परिवर्तनमा ठुलो योगदान दियो त्यसको औचित्य समाप्त भयो आज?
होइन, त्यसैले त यत्रो अधिकार पाउनुभयो नि त तपाईँले। नेपालको संविधानमा अब कसैमाथि कुनै प्रकारको भेदभाव रहँदैन। सङ्घीयता भने सबै जात जातिहरू बराबर भए, महिला दलित जनजातिका अधिकार लेखिए, जो अत्यन्त विपन्न गरिब छन् तिनको दायित्व राज्यले लिनुपर्छ, शिक्षा स्वास्थ्य रोजगारी खाद्य सम्प्रभुता मौलिक अधिकार हुन्छ भनेर संविधानमा लेखिसकियो।
डाक्टर बाबुराम भट्टराई सहकर्मी डीपी उपाध्यायसँग कुराकानी गर्दै सशस्त्र द्वन्द्वका पीडितहरूले सरकारसँग वास्तविक न्यायको प्रत्याभूतिको माग गरिरहेका छन्। विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष पुगेको सन्दर्भमा द्वन्द्व पीडित साझा चौतारीले काठमाडौँमा गरेको द्वन्द्व पीडित राष्ट्रिय सम्मेलनमा पीडितहरूले सरकारले न्याय दिनुको सट्टा पीडकलाई आम माफी दिन लागेको भन्दै चर्को आलोचना गरे। पीडितलाई सम्बोधन गर्न गठित आयोगहरूले कुनै काम गर्न नसकेको भन्दै उनीहरूले आक्रोश पनि पोखे। आम माफी दिइए अर्को द्वन्द्वको बीजारोपण हुने पीडितहरूको भनाइ छ।
हामीले 5 ठाउँमा परामर्शहरू गऱ्यौँ, राष्ट्रिय सम्मेलन गऱ्यौँ र हामीले एकमत भयो। त्यो ढङ्गले हाम्रो कुराहरू चाहिँ सरकार चाहिँ यसरी सरकारसँग चाहिँ हिजो पनि मन्त्रीज्यू आउनुभएको थियो, दलका नेता आउनुभएको थियो, उहाँले पनि कमिटमेन्ट गर्नुभएको छ। तर कमिटमेन्ट हामीले धेरै खायौँ, यो चाहिँ सुन्दा सुन्दा हाम्रो कानै पट्टाइसके। तर हामी चाहिँ यसलाई चाहिँ कमिटमेन्टलाई चाहिँ यो मुखको चाहिँ बोलीलाई चाहिँ कमसेकम कार्यभारमा व्यवहारमा हामी उतार भएको र हामीले महसुस गर्न पाएको हामी त्यही देख्न चाहन्छौँ।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले नेपालका सशस्त्र द्वन्द्वरत पक्ष मूलधारको राजनीतिमा आउनु र शासन सत्ता सम्हाल्नु संसारकै लागि उदाहरणीय कार्य भए पनि आम माफी उचित समाधान नभएको बताए।
संशोधन गर्ने त विधेयक सरकारले ल्याउँछ र त्यो विधेयक कसले छलफल गर्छ भन्दाखेरि पोलिटिकल पार्टीका एमपीहरूले, र पास पनि के गर्छ भने उहाँहरूले पास गर्छ। त्यस कारण राजनीतिक सहमतिले निर्माण गर्छ। निर्माण गरेको चिज चाहिँ तपाईँको अनुकूल छ कि छैन हेर्ने।
2 दिनसम्म चलेको सम्मेलन 23 बुँदे घोषणापत्र जारी गर्दै सकिएको छ।
समाचारमा पुनः स्वागत छ। शक्तिको आडमा ठेक्का हात पार्ने र काममा लापरवाही गर्ने पप्पु कन्स्ट्रक्सनलाई सरकारले कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाएको छ। बाँकेको सिट्टा सिँचाइ आयोजनाको सिफारिसका आधारमा सार्वजनिक खरिद अनुगमन कार्यालयले पप्पुसँगै उसको साझेदार कम्पनी कोस्टललाई पनि स्पष्टीकरण सोधेको छ। कालो सूचीको प्रक्रिया अघि बढेपछि दुवै कम्पनीले तत्काल नयाँ ठेक्का नपाउने भएका छन्।
पप्पु कन्स्ट्रक्सनले 2068 सालमै ठेक्का पाएका आयोजनाको अहिलेसम्म 35% काम समेत सकिएको छैन। पप्पुले सडक विभाग अन्तर्गत 28वटा पुल बनाउन करिब 5 अर्ब रुपियाँको ठेक्का हात पारेको छ। सडक समेत जोड्दा 12 अर्ब रुपियाँ बजेटका 35वटा आयोजना पप्पुले ओगटेको छ। अन्य निकायबाट प्राप्त आयोजनाको एकीकृत अभिलेख सरकारसँग छैन। ठेक्का ओगट्ने, कुनै पनि आयोजना समयमा पूरा नगर्ने र गरेका काम पनि कमसल पाइएपछि पप्पू र उसको साझेदार कम्पनी कोस्टललाई अन्ततः कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाइएको हो। यो प्रक्रिया नटुङ्गिएसम्म अब दुवै कम्पनीले नयाँ ठेक्का पाउने छैनन्, तर यसअघि नै पाएका ठेक्काको काम भने यथावत गर्नुपर्नेछ।
पहिला भएको चाहिँ एग्रिमेन्ट अनुसार जे जे काम गर्नुपर्ने हो उसको चाहिँ एग्रिमेन्ट अनुसार गर्नुपर्ने हुन्छ सबै कामहरू। यो दुईटै फर्म कम्पनीहरू यसमा चाहिँ ब्ल्याक लिस्टमा अथवा पर्ने अवस्था हुन्छ अथवा रोका लागेको अहिले चाहिँ अवस्था छ
अहिले चाहिँ रोका लागेको अवस्था दुईटै कम्पनीलाई हो।
दुईटैलाई।
दुईटै कम्पनीले अब नयाँ टेन्डर उनीहरूलाई अवार्ड गर्न पाउँदैनन्।
नयाँ सरकारी चाहिँ यो जति पनि खरिद छ सार्वजनिक खरिद त्यसमा भाग लिन पाउँदैन।
खरिद अनुगमन कार्यालयले दुवै कम्पनीलाई 30 दिनको म्याद दिएर स्पष्टीकरण सोधेको छ। चित्त बुझ्दो जवाफ नभए 1 देखि 3 वर्षसम्म कालो सूचीमा राख्न सकिने व्यवस्था छ। पप्पू र कोस्टलले अरू ठेक्कामा समेत लापरवाही गरेको पाइए सडक विभागले पनि कालो सूचीमा राख्ने चेतावनी दिएको छ।
काम गर्नुपर्छ। यदि पुरानो कन्ट्र्याक्टमा पुरानो ठेक्काहरूमा यदि उसले काम गरेन भने फेरि त्यो पनि त्यसलाई पनि टर्मिनेसन गर्नतिर हामी लाग्छौँ। अब हाम्रो पनि डिभिजनहरू छन्, योजना प्रमुखहरू छ। जुन योजना प्रमुखको योजनामा काम हुँदैन त्यहाँको योजना प्रमुखले चाहिँ एक्सन लिइहाल्छ।
बर्दियाको जब्दीघाट पुल निर्माणमा चरम लापरवाही गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पप्पुका सञ्चालक सुमित रौनियार र सांसद हरिनारायण रौनियार विरुद्ध यसअघि नै भ्रष्टाचार मुद्दा चलाइसकेको छ। पप्पू र साझेदार कम्पनी कानुनी कारवाहीको घेरामा पर्दै गएपछि तिनका हातमा रहेका दर्जनौं आयोजना झन अलपत्र हुन नदिन भने सरकार चनाखो हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा युवराज आचार्य, काठमाडौँ।
स्वास्थ्य क्षेत्रमा रहेको विकृतिप्रति आफू लड्न नसकेको भन्दै गत सोमबार वीर अस्पतालका एक न्युरोसर्जनले राजीनामा दिएका छन्। उनले आफूसँग घुस मागिएपछि लज्जाबोध भई राजीनामा दिएको बताइरहँदा स्वास्थ्य मन्त्रालयले भने उनको आरोपको खण्डन गरेको छ। मन्त्रालयले उल्टै उनी खटाएको ठाउँमा नगई अटेरी गरेको आरोप लगाएको छ।
चाकडी र घुसको रकम पुर्याउन नसकेको भन्दै वीर अस्पतालको न्युरो सर्जरी युनिट प्रमुख प्राध्यापक ध्रुवराज अधिकारीले राजीनामा दिए। 30 वर्षदेखि आठौं तहमा रहेर काम गरेका उनको गत वर्ष मात्र एक तह बढुवा भएको थियो। पोखरामा पदस्थापन भएपछि भने उनले त्यहाँ जान मानेनन्। वीर अस्पतालमा न्युरो सर्जनको आवश्यकता भएकाले आफू पोखरा नगएको तर्क गर्ने उनले घुस माग्ने व्यक्ति र रकम नखुलाए पनि स्वास्थ्य मन्त्रालयको नेतृत्वसम्मै पहुँच भएका बिचौलियाले दुःख दिएको बताएका छन्।
नाम चाहिँ म नेपाल सरकारबाट मेरो रिजाइनेसन अथवा रिटायरमेन्ट भएपछि कुनै दिन टाइम will come. अहिले मैले फ्ल्यास गर्नु त्यति बुद्धिमानी होइन, I think so. ध्रुव अधिकारीको निड यहाँ छ भनेर न्याम्सले बारम्बार चिठी लेखेर पठाएको छ, न्याम्स यो वीर हस्पिटलको भिसीले। र पनि मन्त्रालयबाट मलाई यहाँ नराखिकन बाहिरै पठाउनुको पूर्वाग्रह के हो त भनौँ न, पूर्वाग्रह बाहेक के हो भनौँ न। What's the hidden reason behind it? एउटा मैले उहाँहरूको मनोकाङ्क्षा पुरा गर्न सकिनँ।
स्वास्थ्य मन्त्रालय भने उनले लगाएको आरोप स्वीकार्न तयार छैन। उनले लगाएको आरोप प्रमाणित भए स्वास्थ्य मन्त्रालय चुप नबस्ने, बरु खटाएको ठाउँमा एक दिन पनि हाजिर हुन नमानेको मन्त्रालयको आरोप छ।
तुरन्त हामीले मन्त्रालयले त्यस्तो मान्छेले समातेर हामीले अख्तियारले बुझाउँछ। यदि उहाँले कुनै मान्छे भनिदिनुहुन्छ भने स्वास्थ्य मन्त्रालय पनि एक सेकेन्ड ढिलो गर्दैन, त्यस्तो मान्छेलाई अख्तियारले बुझाउँछ, चाहे जुनसुकै लेभल।
सरकारी सेवामै रहेका वरिष्ठ चिकित्सक अधिकारीले स्वास्थ्य क्षेत्रका धेरै विकृतितर्फ सङ्केत गरेका छन्। सरकार र भ्रष्टाचार निगरानी गर्ने निकायहरूले यसको गम्भीरतापूर्वक छानबिन गरी दोषी को हो त्यसलाई कारवाहीको दायरामा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा कृपाल गौतम, काठमाडौँ।
सरकारले गत श्रावणमा सबै जिल्लामा रहेका जिल्ला कृषि विकास कार्यालय र पशु सेवा कार्यालय खारेज गर्यो। तर उचित विकल्प नदिई भएको कार्यालयको खारेजीले किसानलाई राहत भन्दा पनि आहत दिएको छ।
तत्कालीन जिल्ला कृषि विकास कार्यालय झापाको सहयोगमा सञ्चालित हाइटेक नर्सरी र ग्रीन हाउस असफल भएका छन्। किसानलाई प्रत्यक्ष निगरानी राख्ने कार्यालयहरू बन्द भएपछि 20% किसानको पहुँचमा रहेको सरकारी सेवा झन खुम्चिएको छ। स्थानीय तहमा कृषि प्राविधिकहरू खटाउनु भएको अलमल र अपूर्ण संरचनाले ग्रामीण तहमा नर्सरी व्यवस्थापनदेखि मल बिउको उचित वितरण भएको छैन। कृत्रिम गर्भाधानको कार्यक्रम पनि ठप्प जस्तै छ। चालु आर्थिक वर्षको 4 महिना बित्दा पशुपालनको मेरुदण्ड मानिने घाँसको बिउ समेत वितरण हुन सकेको छैन। यसले किसानहरू झन अन्यलमा परेका छन्।
हाम्रा चाहिँ उद्यमी किसानदेखि लिएर निर्वाहमुखी किसानहरूलाई अब त्यहाँबाट पाउँदै गरेका सामान्य सिफारिसदेखि लिएर चाहिँ बिउ बिजनका कुरादेखि लिएर सिमेन्टका कुराहरूदेखि लिएर यी कुरामा झन् ठुलो चाहिँ अन्यलता बढेको छ।
कृषि मन्त्रालयले भने 20% किसानमा रहेको सरकारी प्राविधिक सेवालाई विस्तार गर्न सरकारले स्थानीय तहसम्म कृषिका युनिट र ज्ञान केन्द्रको अवधारणा ल्याएको दावी गरेको छ। सरकारले दुई जिल्लालाई हेर्ने गरी ज्ञान केन्द्र त स्थापना गरेको छ, तर ती थापनामै सीमित छन्।
भइदियो के भने हिजो एक ठाउँमा बसेको विज्ञ सेवा हामीले झन् वितरण गर्दा उहाँहरू बथानबाट छुट्टिएर गएको कराङकुरुङ चरो जस्तो हुनुभयो। हामी चाहिँ कृषिकर्मीहरू हिचकिचावट गर्नु हुँदैन र त्यसको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तर्फबाट मैले प्रादेशिक मन्त्रालयका सम्पूर्ण सचिवज्यूहरूसँग कोअर्डिनेसन मिटिङ गरिसकेको छु।
सङ्घीय सरकारले समृद्धिलाई कृषिसँग जोडेर अघि बढाउने नारा त ल्याएको छ, तर बहुसङ्ख्यक किसानले आधारभूत सेवा समेत नपाएको अवस्थामा उत्पादन र उत्पादकत्व कसरी बढ्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
दुहबी नगरपालिका 9 का फिदा हुसैनको हत्याको विरोधमा आज इटहरी बन्द रह्यो। एका बिहान भएको हत्याको विरोधमा स्थानीयले इटहरीमा दिनभर सवारी साधन तथा बजार बन्द गरेर विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले मृतकको शव गाडीमा राखेर बजार परिक्रमा गर्दै प्रशासन विरुद्ध नारा जुलुस पनि गरेका छन्। समयमै सूचना पाउँदा पनि प्रहरी प्रशासनको अक्षमताले हुसैनको हत्या भएको स्थानीयको आरोप छ।
एउटा निर्दोष मानिसलाई दिन दहाडै गोली हानी हत्या गर्दा समेत प्रहरी प्रशासनले कुनै काम गर्न नसक्नु, समयमै खबर गर्दा समेत अपराधी पक्राउ गर्न नसक्नु जस्ता कार्यबाट मुलुकमा सरकार नै नभएको जनताको जिउ धनको कुनै सुरक्षा हुन नसकेकोबाट सरकारको घोर भर्सना गर्दै तपसिलका माग यथाशीघ्र सम्बोधन नगरेमा जनताका साथ आन्दोलनमा उत्रिने घोषणा गर्दछौँ।
हत्यारा पक्राउ गरी कारबाही र मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने प्रदर्शनकारीको माग छ। आज बिहान श्रीमतीसँगै जय बाबा इँटा भट्टा जाने क्रममा रानीगाउँ नजिकै मोटरसाइकलमा आएका अज्ञात व्यक्तिले हुसैनको गोली हानेको प्रहरीको भनाइ छ। मृतक हुसैन नेपाल विद्युत प्राधिकरण इटहरी वितरण केन्द्रका कर्मचारी हुन्। सरकारले बजेट मार्फत वैदेशिक रोजगारीमा गएर फर्केका युवा युवतीसँगै पढाइसकेर रोजगारीको अभावमा छटपटाएकाहरूलाई उद्यम गर्न सहुलियतपूर्ण कर्जा प्रदान गर्ने भने पनि त्यो अहिलेसम्म कार्यान्वयनमा आउन भने सकेको छैन। मुनाफामा मात्रै ध्यान राख्ने ब्याङ्कहरूले यस्तो कर्जा प्रदान गर्न खासै चासो नदेखाएकाले सरकारी योजना कार्यान्वयनमा आउन नसकेको हो।
रोजगारी सिर्जनासँगै निर्यातजन्य वस्तुको समेत उत्पादन गर्न सकियोस् भनेर सरकारले यस वर्षको बजेटमा वैदेशिक रोजगारीबाट फर्केका युवालाई 10 लाख रुपियाँसम्म सहुलियत कर्जा दिने घोषणा गर्यो। शिक्षित युवा स्वरोजगार कर्जा 7 लाखसम्म र महिला उद्यमशीलता कर्जा 15 लाख रुपियाँसम्म ब्याज अनुदान दिने घोषणामा छ। त्यस्तै दलित समुदायका लागि विकास कर्जा 10 लाख, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि 5 लाख दिने भनिएको छ। तर अहिलेसम्म यस्तो कर्जा कसैले पाएका छैनन्। कतिसम्म भने कर्जा दिनुपर्ने बैंकका कर्मचारीलाई समेत यस्तो कर्जाबारे जानकारी दिएको छैन। त्यसैले कर्जा नपाएको गुनासोसहित राष्ट्र बैंकमा उजुरी गर्ने क्रम बढेको छ।
ब्याङ्कहरूले थाहा, हामीलाई त यो कार्यक्रम थाहा नै छैन भन्ने गरेका छन्। हाम्रो केन्द्रले, हाम्रो हेड अफिसले केही पनि भनेको छैन, हामीलाई परिपत्र भएको छैन, यो कुरोमा हामी जानकार छैनौँ भन्ने किसिमको त्यो गुनासो पनि आउने गरेका छ। त्यस्तो अवस्थामा हामीले के गरेका छौँ भने तपाईँ कुन शाखामा जानुभयो, कुन ब्याङ्कमा जानुभयो र कुन पदाधिकारीलाई भेट्नुभयो, एकपटक त्यो कुरा हामीलाई टिपाइदिनुहोस्, अथवा सम्भव हुन्छ भने लिखित रूपमा यो जानकारी नभएको बेहोरा अवगत भयो भनेर हामी कहाँ गुनासो गर्नुहोस्, त्यसलाई पनि हामी इन्टरटेन गर्छौँ।
महिला उद्यमशीलता कर्जामा 6% र अरू 6 प्रकारका कर्जामा 5% ब्याज सरकारले नै बेहोरी दिने व्यवस्था छ। सरकारले गत भदौमा नै सहुलियत कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि निर्माण गरेको हो, जसमा बैंकको कर्जा सुरक्षा शुल्क र ऋणको परियोजना बिमा शुल्कको 75% सरकारले नै बेहोर्ने व्यवस्था छ। यसले बैंकको लगानी र ऋणको परियोजना डुब्ने जोखिम घटाएको छ। लगानी सुरक्षित भएकाले बैंकहरूले ढुक्कले ऋण दिन सक्ने स्थिति रहेको बैंकरहरू बताउँछन्। तर प्रमाणपत्र धितो राखेर प्रदान गर्ने कर्जामा बैंकरहरू ढुक्क छैनन्।
एउटा सर्टिफिकेट राखेर गर्ने विषयमा चाहिँ नि हामी पनि एक्सर्साइज गर्दैछौँ, अलि बढी त्यसमा चाहिँ मोनिटरिङ गर्ने हिसाबबाट, किनभने अरूमा चाहिँ नि त्यति रिस्क पनि देखिँदैन, रिटर्न पनि राम्रै आउने देखिन्छ। जस्तो उद्यमशीलता भन्छ, के महिलालाई भन्छ, विदेशमा के काम गरेर आएका मान्छे भन्छ, उनीहरू अनुभव बटुलेर आएको हुन्छ, रेस्पोन्सिबिलिटी बोकेर आएको फिल गरिसकेको मान्छेहरू हुन्छ। हाम्रो हिसाब नजरमा रिस्क पनि छैन। अझ उनीहरूले तुरन्त तुरन्तै त्यो के सदुपयोग गर्छ।
उच्च मुनाफा हुने क्षेत्रमा मात्रै लगानी गर्ने बानी परेका बैंकहरू जोखिमको ठूलो भार सरकारले नै लिइसक्दा पनि सहुलियत कर्जा दिन हिचकिचाउनु उचित हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद गोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
पर्यटकीय गतिविधिलाई प्याकेजिङ गरी गुणस्तरीय बनाउन नसक्दा केही वर्ष यता धेरै खर्च गर्ने पर्यटक नेपाल आउन छाडेका छन्। वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिलको प्रतिवेदनमा समेत पोखरा विश्वकै सस्तो गन्तव्यमा परेपछि त्यस्ता पर्यटकको संख्या झनै घटेको छ।
नेपाल आएका विदेशी पर्यटकले दैनिक खर्च कति गर्छन् त? वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिलको प्रतिवेदनमा नेपाल आएका विदेशी पर्यटकको दैनिक खर्च औसतमा 53 अमेरिकी डलर छ। यो खर्च विदेशी पर्यटकका लागि निकै सस्तो हो। पोखरा बसाइको खर्च त झनै कम पर्ने व्यवसायी बताउँछन्। पर्यटकीय प्रडक्टलाई प्याकेजिङ गरी महँगोमा बेच्न नसक्दा उच्च वर्गका पर्यटकले पोखरामा खर्च गर्ने ठाउँ पाएका छैनन्। आकर्षक गतिविधि कम हुनु र महँगा पूर्वाधारको निर्माण नगरिनु पनि यसको अर्को कारण हो।
स्थानीय रूपमा जे हुन सक्छ त्यो गतिविधि र क्रियाकलापलाई चाहिँ पर्यटकीय वस्तुको रूपमा पस्कन सक्यो भने त्यसलाई पर्यटकले चाहिँ तिर्छ, पे गर्छ, त्यहाँबाट बल्ल खर्च बन्ने गर्छ। अहिले हामी कहाँ के भइरहेछ भने जसरी भए पनि पर्यटक आओ अनि यहाँ जे जस्तो छ त्यही कुरोलाई यसो दुई चार दिन चाहिँ बिताएर जाऊ भन्ने मात्रै स्थिति भइरहेछ।
दिगो पर्यटन प्रवर्धनमा ध्यान नदिई अस्वस्थ प्रतिस्पर्धा गर्दा गुणस्तरीय पर्यटक आकर्षण गर्न नसकेको व्यवसायी स्वीकार्छन्। पूर्वाधार विकास तथा आवश्यक नीति निर्माणमा राज्यको ध्यान नपुग्नु र व्यवसायीले पनि पर्यटनलाई मर्यादित बनाउन नसक्नुले गुणस्तरीय पर्यटक आउन छाडेको व्यवसायी बताउँछन्।
खास गरेर पर्यटकहरूलाई जुन किसिमको इन्भाइरोमेन्ट दिनु, इन्जोएबल इन्भाइरोमेन्ट दिनुपर्ने थियो, त्यो वातावरण सिर्जना गर्न सकिएन। जस्तो हामी कुनै नयाँ ठाउँमा गयौँ भने त्यहाँको रमणीय वातावरण छ भने हामीले अलिकति पैसा खर्च गर्न मन लाग्छ, अलिकति एक दिन भयो भने बसौँ भन्ने लाग्छ, त्यो वातावरण दिन सकिएन।
पछिल्लो समय थपिएका प्याराग्लाइडिङ, अल्ट्रालाइट, क्यानोनिङ जस्ता गतिविधिले केही मात्रामा साहसिक पर्यटक आकर्षित हुन थालेका छन्। तर पनि पोखरा र आसपासका क्षेत्रलाई समेटेर पर्यटकको बसाइ अवधि लम्ब्याउने र हाई प्रोफाइलका पर्यटक तान्ने खालका प्याकेज दिन सरकारी र निजी क्षेत्र दुवै चुकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्त राजाधिकारी, पोखरा।
हेटौडा सिन्धुली हुँदै धरान सतरा जोड्ने 319 किलोमिटर मध्य पहाडी राजमार्ग निर्माणका क्रममा जग्गाको मुआब्जा नदिएको भन्दै हेटौडा चौघडाका स्थानीयले आज उच्च अदालत पाटनको हेटौडा इजलासमा रिट निवेदन दायर गरेका छन्। राजमार्ग निर्माणका क्रममा हेटौडा चौघडा क्षेत्रका 300 घर परिवार विस्थापित हुने भन्दै उनीहरूले मुआब्जा दिएर मात्रै सडक निर्माण अघि बढाउन माग गरेका छन्। आयोजनाले राजमार्गको 15-15 मिटर दुवैतर्फ पर्ने घर टहरा, गोठ वा भौतिक संरचनाको मात्रै क्षतिपूर्ति दिएर सडक विस्तार गरिरहेकाले स्थानीय बासिन्दा अदालत पुगेका हुन्।
त्यहाँ परेको चाहिँ नि लेखपात घर गोठ टहराको चाहिँ क्षतिपूर्ति र जग्गा त्यो जुन बाटोमा पर्ने अधिग्रहण हुने जग्गाको पनि उचित मुआब्जाको निमित्त अहिले चाहिँ हाम्रो कानुनी लडाइँ हो।
आयोजनाले मकवानपुरका घर टहरा हटाउन 81 करोड रुपियाँ छुट्याएको छ।
ब्रेकपछि फेरि स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मेडिकल कलेजहरूले सरकारले तोके भन्दा बढी शुल्क असुल्दा पनि कारवाही नहुनुको कारण के होला? ए सरकारी बेवास्ता, बी विश्वविद्यालय पदाधिकारीको मिलेमतो र सी उजुरी नगर्ने प्रवृत्ति। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए सरकारी व्यवस्थामा 29%, बी विश्वविद्यालय पदाधिकारीको मिलेमतोमा 57% र सी उजुरी नगर्ने प्रवृत्तिमा 14% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, सरकारले घोषणा गरेको सहुलियत कर्जाको प्रभावकारी कार्यान्वयनका लागि के गर्नु पर्ला? ए ब्याङ्कको तत्परता, बी कर्जा सम्बन्धी सूचना प्रवाह र सी राष्ट्र ब्याङ्कको नियमन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। देशका अधिकांश मठ मन्दिरमा चढाइएको भेटीको पारदर्शितामा प्रश्न उठ्दै आएको छ। तर अर्घाखाँचीको सुपा देउराली मन्दिरमा भक्तजनले चढाएको भेटीबाट दुईवटा विद्यालयमा 9 जना शिक्षक राखिएको छ।
सुपा देउराली मन्दिरमा चढाएको भेटीमध्ये मासिक 1 लाख रुपियाँ खाँचेकोट स्थित आदर्श माविका 6 जना र सीतापुर स्थित शान्ति आधारभूत विद्यालयका लागि 3 शिक्षकलाई तलब खुवाउन प्रयोग गरिँदै आएको छ। आदर्श मावि र शान्ति आधारभूत विद्यालयको लागि 4-4 कोठे भवन पनि मन्दिरको भेटीबाट बनाइएको हो। विद्यालयमा शौचालय, खानेपानी तथा गाउँको विद्युतीकरणका लागि गरी झन्डै 1 करोड 50 लाख खर्च गरिएको र 1 करोडको छात्रावास बनाउने तयारी गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
शिक्षाको लागि पनि मासिक वार्षिक 1,40,000 रुपियाँ त्यहाँ दिने गरेका छौँ। त्यसपछि गएर ग्रामीण खानेपानी, बाटो, बिजुली लगायतका धेरै कामहरू पनि यसको भेटीबाट हामीले गर्दै आएका छौँ।
मन्दिर व्यवस्थापन समितिको सहयोगका कारण आदर्श मावि र शान्ति आधारभूत विद्यालयलाई दुवैमा पठन पाठन सञ्चालन गर्न सहज भएको छ। भेटीबाट आफ्नै गाउँमा निमावि र आधारभूत विद्यालय सञ्चालन हुँदा जनजाति र दलित समुदायको बसोबास रहेको खाँचेकोट र सीतापुरवासी खुसी छन्।
सहयोगबाट यस विद्यालयमा शिक्षकहरू नियुक्ति गरी, निजी स्रोतबाट शिक्षकहरू नियुक्ति गरी मावि सञ्चालन गर्न अत्यन्त सहज बनेको थियो।
हामीले चाहिँ निजी स्रोतका टिचरहरूलाई, 4जना टिचरहरूलाई चाहिँ मासिक तलब भुक्तानी गरेर हाम्रा बालबालिकाहरूलाई अध्यापन गराइरहेका छौँ।
धार्मिक पर्यटकीय स्थलका रूपमा चिनिने सुपादेउराली मन्दिरमा दाङ, प्युठान, गुल्मी, कपिलवस्तु, रूपन्देहीका साथै भारतबाट समेत पर्यटक आउने गरेका छन्। पर्यटक र दर्शनार्थीले चढाएको भेटी शिक्षाको विकासमा खर्च गरिनु प्रशंसनीय मात्र होइन, धेरैका लागि राम्रो उदाहरण पनि हो।
अब जनताको आवाज।
जनताको आवाज।
यही मङ्सिर 26 गते हुने रामजानकी विवाह पञ्चमीको तयारी जनकपुर धाममा सुरु भएको छ। निर्माण कम्पनीले सडक निर्माणको क्रममा जानकी मन्दिरका चारैतिरका बाटो अहिले खनिदिएका छन्, जसले गर्दा विशिष्ट पाहुना, साधु सन्त र श्रद्धालु भक्तजनहरूलाई पूजा दर्शन गर्न निकै समस्या हुने भएको छ। यसै सन्दर्भमा हामीले जनकपुरका सर्वसाधारणलाई सोधेका छौँ, विवाह पञ्चमी अगावै सडक निर्माणको काम पुरा गर्न जनकपुर धाम उपमहानगरपालिकालाई तपाईँको के सुझाव छ?
मेयर साहेब र यो सरकारलाई कि एकदम सक्रिय भएर काम गरोस् कि हाम्रो त्यो पाहुनाहरू र लगायत आउने बराती जयन्तीहरूलाई पनि केही असुविधा नहोस् भन्ने हाम्रो अनुरोध छ।
मेसिनरी औजारहरू धेरैभन्दा धेरै प्रयोग गरेर यथाशीघ्र यो सडकलाई सुचारू गराउनुपर्छ।
विदेशी मित्र आउँदैछ, हतारमा बनाइदिन्छ र 6 महिना पछि सडक टिक्दैन। यस्तो सडक हामीलाई चाहिएको छैन। बरु यसैलाई प्लेनै गरेर होस्, तर पिचिङको क्वालिटी राम्रो हुनुपर्छ।
जानकी मन्दिरको वरिपरि छ जति त्यो छिटो छरितो पिचिङ गरिदिएको भए त अलि अप्ठ्यारो नहोस्।
यो मन्दिरको वरिपरि एकदम राम्रो बन्नु पर्यो। विवाह पञ्चमीभन्दा पहिला बनेपछि बाहिरको मान्छे हेऱ्यो भने राम्रो भन्छ।
भारतबाट पनि कहाँ कहाँ दूरबाट पाहुनाहरू आउँछ, त्यसको लागि त बाटोको व्यवस्था त हुनु पर्यो।
रामजानकी विवाह पञ्चमी अगावै यो सडकको निर्माण कार्य सम्पन्न गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। साथै मापदण्ड र गुणस्तरमा पनि ध्यान दिनुपर्ने उत्तिकै जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा भोलि उपाधि दावेदार मनाङ मर्स्याङ्दी र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुँदैछ। जारी लिगमा पहिलोपटक आम्ने सामने हुन लागेका मनाङ र थ्री स्टार दुवैको समान अङ्क छ। गोल अन्तरका आधारमा थ्री स्टार शीर्ष र मनाङ दोस्रो स्थानमा छ। एकअर्का बीचको प्रतिस्पर्धालाई लिएर दुवै टिमका खेलाडी उत्साहित छन्।
नेपाली फुटबलका चिर प्रतिद्वन्दी मनाङ र थ्री स्टार बीचको खेल खेलाडीका लागि मात्रै होइन, समर्थकका लागि पनि उत्तिकै बहुप्रतीक्षित छ। दुवैले लिगमा राम्रो सुरुवात गरेका छन्। मनाङले आफ्नो पहिलो खेलमा ब्रिगेड बोइजलाई 3-1 र दोस्रो खेलमा न्युरो टिम एनआरटीलाई 2-0ले पराजित गरेको थियो। थ्री स्टारले पनि दुवै खेल जितेको छ। फ्रेन्च क्लबमाथि 2-1को जित हात पारेको उसले ब्रिगेड बोइजलाई 5-1को फराकिलो अन्तरले हराएको थियो।
यो म्याच चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ होइन। अब हाम्रो लागि एउटा भनौँ न फाइनलको सरह हुनेछ होइन। अब थ्री स्टार पनि त्यतिकै प्रिपेरेसनमा एकदम राम्रो गरिरहेछ होइन।
हजुर, डेफिनेटली पनि एमएमसीसँगको जुन हाम्रो क्लास हुन्छ, जहिले पनि एकदमै यो माउथ वाटरिङ नै हुन्छ। यो एकदमै हामीले मच अवेटेड क्लास नै हो। मलाई one of the best games of my career भन्दा पनि हुन्छ, किनभने मलाई मनाङसँगको र मनाङबाट म पहिला हुँदा थ्री स्टारसँगको जुन एउटा त्यो वातावरण हुन्छ, जुन एउटा त्यो एक्साइटमेन्ट हुन्छ, त्यो आउटस्ट्यान्डिङ हुन्छ। त्यो म I'm really waiting for this. It's going to be tough. हामी पनि यो 3 पोइन्ट्सको लागि जान्छौँ र होपफुली एमएमसी पनि त्यसकै लागि आउँदैछ त्यो। सो यो डेफिनेटली पनि एउटा क्लास हुन्छ यो।
थ्री स्टारका कप्तान विक्रम लामा 9 महिनापछि मैदान फर्किँदा मनाङ भने चोटग्रस्त खेलाडीका कारण दबावमा छ। सुजल श्रेष्ठ र प्रकाश बुढाथोकी हात भाँचिएपछि लामो समयको आराममा छन् भने आफिज ओलावाले र कमल श्रेष्ठको दोहोरो पहेँलो कार्ड छ।
टिमले आफ्नो टिम स्ट्यान्डर्डको बेन्चीहरू पनि राखेको हुन्छ, त्यसले खासै फरक पर्दैन है। र अर्को कुरा हामीलाई फाइदा भनेको चाहिँ हामीले उनीहरूभन्दा बढी मेहनत गरेर राम्रो खेल्यौँ भने हामी जित्छौँ।
हामीले सोचिरहेछौँ कि 3 पोइन्ट हामीले लिन सक्छौँ जस्तो लाग्छ। जुन आजको ट्रेनिङदेखि पनि झन् हाम्रो जुन भाइहरू चाहिँ जुन तरिकाले जोसले खेलिरहेछ गइरहेछ, 3 पोइन्ट लिन्छौँ, लिएनौँ भने पनि हामी लुज चाहिँ हुँदैन, 1 चाहिँ डिभाइड गर्छौँ।
यो खेल अनिल गुरुङका कारण पनि अझ बढी रोमाञ्चक बन्नेछ। 13 वर्ष मनाङमा बिताएर यसै सिजन थ्री स्टार आएका अनिल पहिलो पटक पूर्व क्लब विरुद्ध उत्रँदैछन्। यी दुई क्लब ए डिभिजन लिग र राष्ट्रिय लिगमा गरी 18 पटक आम्ने सामने भएका छन्, जसमा दुवैले समान 6-6 पटक जित्दा 6 खेल बराबरीमा सकिएको थियो। खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार दिउँसो 2:30 बजे हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सबिना कार्की, काठमाडौँ।
प्रधान सेनापति कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेश विजयी भएको छ। प्रदेश 1लाई 2-1 गोल अन्तरले पराजित गर्दै उसले अन्तिम 8मा स्थान बनाएको छ। भद्रकाली स्थित सेनाको मुख्यालयमा भएको खेलमा सुदूरपश्चिम प्रदेशको जितमा निलम सिंह र अस्मिता चौधरीले 1-1 गोल गरे।
आज पहिलो खेलमा नम्बर 1 प्रदेश र नम्बर 7 प्रदेशका महिला खेलाडीहरूबीच प्रतिस्पर्धा सुरु भएको छ।
प्रतिस्पर्धात्मक बनेको खेलको 41औं मिनेटमा निलमले गोल गर्दै सुदूरपश्चिमलाई अग्रता दिलाइन्। पहिलो हाफमा एक गोलको अग्रता लिएको सुदूरपश्चिम विरुद्ध प्रदेश 1ले 83औं मिनेटमा बराबरी गर्यो। उसका लागि इमा राईले गोल गरिन्, तर त्यसको 3 मिनेटपछि नै अस्मिता चौधरीले गोल गर्दै फेरि सुदूरपश्चिमलाई जित दिलाइन्। 3 विभागीय क्लबसहित 7वटै प्रदेशका र 2 भारतीय गरी 12 टोली सहभागी रहेका छन्। प्रतियोगिता मङ्सिर 12 गतेसम्म चल्नेछ। मणिग्राम किङ्स रूपन्देहीमा जारी तिलोत्तमा प्रिमियर लिग क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। नवजीवन क्लबको खेल मैदानमा आज भएको खेलमा एनएससीए टाइगर्सले नुसी वारियर्सलाई 5 विकेटले पराजित गर्यो। समूह बीबाट मणिग्राम किङ्सले सेमी फाइनलमा स्थान पक्का गरेको हो। टस जितेर ब्याटिङको निर्णय गरेको एनएससीए टाइगर्सले निर्धारित 20 ओभरमा 5 विकेटको नोक्सानीमा 164 रन बनाएको थियो। टाइगर्सका पुष्प थापाले 49 रन बनाए। मध्यम लक्ष्यलाई पछ्याएको नुसी 159 रनमा रोकियो। अब टाइगर्स नुसी र बुटोल डाइनामाइट्सको समान 2-2 अङ्क भएको छ। बिहिबार हुने अन्तिम खेलमा बुटोल डाइनामाइट्सले मणिग्रामलाई हराउनै पर्नेछ। पराजित भए नेट रन रेटको आधारमा नुसी सेमिफाइनल पुग्नेछ। समूह ए अन्तर्गत ज्ञानोदय गोल्डेन्सलाई रोयल च्यालेन्जर्सले 34 रनले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको भैरवाले 20 ओभरमा 8 विकेटको नोक्सानीमा 128 रन बनायो। 129 रनको लक्ष्य पछ्याएको ज्ञानोदय मात्र 94 रनमा रोकियो। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।